हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। Welcome and welcome back to my YouTube channel है। र अहिले चाहिँ मेरो बिहानीको सुरुवात भइसकेको छ। अब म चाहिँ यहाँनिर मुखसुख धोएर एक दुईवटा कामहरू सकेर टी पिउनु लागेको छु। मर्निङको सुरुवात चाहिँ मेरो यस्तोबाट हुन्छ, किनकि मलाई बिहान चाहिँ मिल्क टी पिउनै पर्छ है। र आज त 2023को अन्तिम दिन है। सबैजनालाई ह्याप्पी न्यु इयर है। आउँदो वर्षमा पनि यसरी नै सबैजनाको जीवनमा खुसियाली छाइरहोस्, यही शुभकामना छ सबै सबैलाई है। र आज म दिनभरिमा के के गर्छु तपाईँहरूलाई देखाउने छु। Stay tune. So guys, मैले चाहिँ अहिले नुहाइधुवाइहरू गरिसकेँ, आधा उधी कामहरू सकेँ है। र अब चाहिँ म 12 बजीको लन्च बनाउनु लागेको छु। हप्तो भयो बिहानदेखिको काम गरेर। र म लन्चमा के बनाउँछु भनेर तपाईँहरूलाई देखाउने छु। आज पनि मैले लन्चको लागि चिकन बनाउँदैछु है। दाल बनाइसकिसकेँ है, चिकन बनाउँदैछु। अहिले कति 12:30हरू भयो है। र अब एकछिनमा भात बसाउँछु, त्यसको बादमा खाँदाखेरि तपाईँहरूलाई भेट्ने छु, किनकि आज म मुकबाङ भिडियो बनाउँछु। र आजको डे चाहिँ यस्तो भइरहेको छ है। घाम त लागिरहेछ, घरिघरि हराउँदै र कालो बादल पनि लागिरहेको छ आदि। यस्तो छ आजको डे चाहिँ है। सन्नी डे भन्नु कि खै के डे भन्नु है। घाम पनि छ, घरिघरि घाम हराउँदै पनि गर्दैछ। गाइज है, मैले चाहिँ अब काम चाहिँ सकेको छुइनँ। मेरो लुगा धुने यति छ, लुगा चाहिँ मेरो थुपारिरहेको छु नुहाएर है। अब एकछिनमा धुन्छु खाना खाएर है। र अहिले चाहिँ खानाहरू बनाउँदैछु। अब यहाँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ चिया बगान चाहिँ कलम काटेर यस्तो देख्दैछ है। र म चाहिँ यहाँनिर बाहिर आएर चाहिँ भिडियो बनाउँदैछु। गाइज, यो चाहिँ मैले अहिले भर्खर भाँडा धुने बनाएको है। यो चाहिँ अब सेट हुनु टाइम लाग्छ है। यसलाई चाहिँ भनेर गफ दिँदा कस्तो सुन्छ होला साथी हो। यत्तिको गफ चाहिँ हान्नु पर्ने हुन्छ है साथी हो। यो चाहिँ मैले बनाएको होइन है, मैले जस्ट तपाईँहरूलाई गफ मात्रै हानिदिएको ल। गाइज, मैले चाहिँ तपाईँहरूलाई अघि खाना खाँदाखेरि भेट्छु भनेको थिएँ है। र मेरो खाना चाहिँ रेडी भइसक्यो। मेरो यहाँ साइडमा छ बेलुकाको चाम्रे भात उब्रेको थियो अलिकति, त्यो खाएँ। अनि यो मेरो सादा भात दाल एकै ठाउँ हालेको छु है। यहाँनिर चिकन छ अनि यहाँनिर चिप्स पनि छ। ए, यहाँ चाहिँ राख्दा देख्दैन रहेछ हौ, स्ट्यान्डमा राख्दा पनि देख्दैन रहेछ। हुन्छ त, म खाना सुरु गरेँ है त, हेरिदिनु होला। यहाँ माथि चाहिँ एकदम गाना बजिरहेछ हो। अब तपाईँहरूले सुन्दैछ कि अब सुनेको छैन है, सुन्दै होला सायद, किनकि यहाँसम्म सुनिरहेको छ। मेरो भिडियोमा डिस्टर्ब हुँदैछ। हुन्छ त, खानु सुरु गरेँ। पिरो दामी भयो चिकन, खोर्सानी हालेर बनाएको थिएँ एकै ठाउँ, यस्तो लाम्चे खोर्सानी हालेर। आज त 2023को पनि अन्तिम दिन हो है। तपाईँहरूको कता कता जाने के के गर्ने प्लान छ होला? हामी चाहिँ, म चाहिँ केही पनि प्लान छैन, घरमै हो आजै भोलि। गीत बजेको मेरो कपिराइट लाग्छ होला।
कोही तो आ जाए। आयो, भात खाइलौँ। ए, यत्तिकै खाने रहेछ।
बिरालो कराउँछ त्यस्तै, गाना बजाउँछ त्यस्तै। तपाईँहरूलाई खाइसकेर मात्रै भेट्छु ल। म मुकबाङ भिडियो बनाउँछु भनेको थिएँ हो, मुकबाङ भिडियो बनाउने सिचुएसनै छैन, गाना बजेकोले पुरा डिस्टर्ब भयो। मैले चाहिँ खानासाना खाइसकेर चाहिँ लुगा धुन बसेको थिएँ नि त हो, सबै लुगाहरू भिज्यो है। अब चाहिँ लुगा फेर्छु र तपाईँहरूलाई लुगा फेरेर भेट्छु ल। र अहिले चाहिँ मैले लुगासुगा पनि फेरिसकेँ। लुगा धोएर कस्तो जाडो पनि भएको थियो है अघि नुहाएको पनि, त्यही कारणले गर्दाखेरि लुगाहरू धुँदाखेरि लुगाहरू भिजेको थियो। र अहिले चाहिँ लुगाहरू फेरेर तातो भएर बसिरहेको छु, पुरा चिसो दिन छ है। र अब चाहिँ एकछिन रेस्ट गर्नेछु। गाइज, मेरो पछाडि देख्नुहुँदैछ फुल, क्या दामी देखिरहेछ। फुल चाहिँ दामी फुलिरहेछ है। अब चाहिँ सनसेट हुने बेला भयो, 4हरू बज्यो है। र म चाहिँ यत्तिकै बाहिर एक्लै बसेर है फोटोहरू खिच्दै बसिरहेको छु, टाइम पास छैन। तलनिर ग्राउन्डमा चाहिँ, तलनिर भन्दा पनि यहीँ तल ग्राउन्डमा चाहिँ नानीहरू केटाकेटीहरू फुटबल खेल्दैछ, कराउँदैछ, सायद आवाज सुन्नुहुँदै होला तपाईँहरूले है। यत्तिको भ्यू चाहिँ दामी। ओ फेरि भन्नु त, यत्तिको नाम चाहिँ काट्नुपर्ने हुन्छ है, फेरि बोलाउ त। ओ यत्तिको नाम चाहिँ काट्नुपर्ने हुन्छ है, ठुलोको सानोहरू भएर। ल ल ल ल ल। म तपाईँहरूलाई के देखाउन चाहन्छु भन्नुहोस् त, यहाँनिर हाम्रो एलोभेराले चाहिँ हेर्नुहोस् न, यी फुल फुलिरहेको छ है। यो चाहिँ अब कति साल पुरानो भयो भने चाहिँ अब फुल्छ अरे भन्छ, भनेको चाहिँ अब मैले सुनेको होइन, सुनेको भन्दा पनि युट्युबमा चाहिँ अब देखेको है। पुरानो धेरै वर्ष भयो भने, धेरै साल भयो भने चाहिँ होइन, यसले चाहिँ फुल फुल्छ अरे है। र यी एलोभेराले चाहिँ फुल फुलिरहेको छ है। लास्ट इयर पनि फुलेको थियो, सायद यो धेरै पुरानो भएर होला है। र यो पनि थुप्रै कुराको चाहिँ अब दबाई हो भनेको चाहिँ सुनेको थिएँ, एक्ज्याक्टली मलाई हो होइन त्यो चाहिँ थाहा छैन है। तर अब त्यसै भनेको चाहिँ अब सुनेको थिएँ, दबाई अरे भनेको सुनेको थिएँ है। मजाले फुलिरहेको छ है, एलोभेराले पनि फुल्दो रहेछ। मैले लास्ट इयर चाल पाएको एलोभेराले पनि फुल्छ भनेर चाहिँ, अनि मैले युट्युबमा हेरेको थिएँ है। र यसको बारेमा कसरी फुल्छ, के कारणले फुल्छ भनेर है, र त्यसमै देखेको थिएँ। अब धेरै पुरानो वर्ष हुँदै गएपछि चाहिँ फुल्छ अरे भनेर चाहिँ सुनेको थिएँ। र गाइज है, आज चाहिँ है 2023 को अन्तिम दिन है। मेरो चाहिँ अब केही छैन है, यसरी नै बितिरहेको छ दिनहरू है। आजको दिन पनि यसरी नै बित्यो है, कोही छैन, साथीहरू पनि केही छैन, प्लानहरू पनि केही छैन, र भोलिको लागि पनि केही छैन, किनकि मेरो अब साथीहरू त्यस्तो मिल्ने केही कोही पनि छैन है। र अब म चाहिँ के भन्न चाहन्छु भने होइन, अब यो साल जसरी बित्यो बित्यो होइन, अब आउने दिनहरूमा चाहिँ मेरो या त तपाईँहरू सबैको नै अब खुसियालीसँग बितोस् है। मेरो लाइफबाट चाहिँ म त्यस्तो मान्छेहरूलाई चाहिँ टाढो राख्न चाहन्छु है, जो चाहिँ आफ्नो स्वार्थीपनामा मात्रै अब नजिकिने गर्छ होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ म टाढो राख्न चाहन्छु है। र तपाईँहरू पनि सकभर त्यस्तो मान्छेहरूदेखि चाहिँ टाढो रहने कोसिस गर्नुहोला है। र गाइज, आजको दिन पनि यसरी नै बित्यो। सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। भोलिदेखि न्यु इयर लाग्दैछ, सबैको जीवनमा खुसियाली छाइरहोस्। Once again happy new year. र यति भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु है। र हेरिसकेर सबैजनाले सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। र मन परेमा कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, तपाईँहरूको आफ्नो आफन्तहरूलाई मेरो भिडियोहरू सेयर गरिदिनु होला है। र छिट्टै 100 सब्सक्राइब पुऱ्याइदिनु होला, तपाईँहरूलाई बिन्ती छ है। र फेरि फेरि यसरी नै म नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु, आउने दिनहरूमा तपाईँहरूलाई है राम्रो राम्रो भिडियोहरू लिएर देखाउने छु। यति भन्दै आजको भिडियोलाई बाई, फेरि भोलिको भिडियोमा भेटौँला।